यो तिलोत्तमा गौशाला चाहिँ तिलोत्तमा नगरपालिका करैया वन र शङ्करनगर वनको मध्य वन क्षेत्रमा चाहिँ अवस्थित रहेको छ। यहाँ करिब करिब हामी कहाँ चाहिँ 400 गौमाता रहनु भएको छ। यहाँ तिलोत्तमा नगरपालिका र इस्कोन नेपालको समन्वयमा यहाँ चाहिँ छाडा गौमाताहरूको व्यवस्थापन कार्यक्रम अन्तर्गत यो गौशाला चाहिँ सञ्चालनमा रहेको छ। अहिले चाहिँ हामीले चाहिँ गौशालामा विशेष गरेर गौशालालाई चाहिँ उत्पादनसँग जोड्ने, विशेष गरेर दान दक्षिणामा आधारित आश्रित भन्दा पनि गौमाताबाट के के उत्पादन गर्न सकिन्छ, समाजसित जोडिएर समाजलाई आवश्यक पर्ने चिजहरू हामीले उत्पादन गर्दै आइरहेका छौँ। यो चाहिँ विशेष गरेर गौमाताको गोबरबाट उत्पादन गरिन्छ। सबैभन्दा पहिला चाहिँ यो गोबरलाई चाहिँ गोठबाट उठाइसकेपछि सुकाइन्छ। सुकाएपछि यसलाई मेसिनमा पिस्ने मसिनो गरेर अनि त्यसपछि पञ्चगव्य धुप बनाउनलाई अरू पनि प्रयोग गरिन्छ, कपुरहरू अनि त्यसपछि गुगल, लोभान अनि त्यसपछि चन्दनहरू मिक्स गरेर अनि यसलाई चाहिँ मेसिनबाट प्रशोधित गरेर तयार गरेर यसलाई सुकाएर अनि प्याकेजिङ गरिन्छ। पञ्चगव्य धुपको मिश्रण चाहिँ पञ्चगव्य भनेको चाहिँ दुध, दही, घिउ अनि गौमूत्र, गोबर पञ्चगव्य भयो। त्यसपछि यसलाई चाहिँ यसको मिश्रणसँगै हामीले अरू विभिन्न प्रकारका हवनका जडीबुटीहरू प्रयोग गरिन्छ। यसमा धुपी हुन्छ, कपुर हुन्छ, चन्दन हुन्छ। अनि त्यसपछि यो चाहिँ बजारको जुन अर्को सिन्के धुपभन्दा अति नै राम्रो छ। वातावरण मैत्री पनि भयो। यसले चाहिँ पर्यावरणलाई पनि राम्रो राख्ने भयो र मान्छेको स्वास्थ्यलाई पनि असर गर्ने भएन। र विशेष गरेर जुन जुन चिजहरू चाहिँ यज्ञमा प्रयोग गरिन्छ ती सामग्रीहरूको प्रयोग हुने भएको हुनाले यो धुप चाहिँ प्रयोग गर्न अति उत्तम मानिन्छ र शुभ पनि हुन्छ। गाईहरूको व्यवस्थापन गर्दै गर्दाखेरि सडकमा जुन धनजनको क्षति हुन्छ त्यो पनि न्यूनीकरण हुने भयो। र अर्को पक्ष भनेको चाहिँ जहाँ चाहिँ गौशालामा चाहिँ हामीले हरेक गौमातासँग सम्बन्धित उत्पादनहरू गरेका छौँ। यो उत्पादन गर्दै गर्दाखेरि स्थानीय रोजगार पनि हुने भयो। करिब करिब हामी कहाँ चाहिँ 10देखि 15 जनाले वर्षभरि रोजगार पाइरहेको अवस्था छ। पञ्चगव्य धुपको प्रयोग चाहिँ अति नै प्रभावकारी छ। यो चाहिँ ऊर्जामय हुन्छ। जुन चाहिँ हामीले यज्ञ गरिन्छ, अनुष्ठान गरिन्छ, त्यो बराबरको ऊर्जा चाहिँ यो धुप प्रयोग गर्दाखेरि घरमा आध्यात्मिक वातावरणको अनुभूति गर्न सकिन्छ। गोबरको गुइठा पिस्नको लागि चाहिँ पिसाइ गर्ने मेसिन प्रयोग गरिन्छ र पिसेको धुलोलाई चाहिँ अलिक मसिनो जाली हालेर चाल्ने मेसिनको प्रयोग हुन्छ। अनि त्यसपछि फेरि त्यो सबै मिक्सिङ गरिसकेपछि धुलोहरू सबै पञ्चगव्य धुपका जुन आइटमहरू हुन्छन्, सामग्री, मिश्रण सामग्रीहरूलाई एक ठाउँमा मिक्सिङ गरेपछि अनि कम्प्रेस गरेर मेसिनबाट कोन तयार गरिन्छ। बजारीकरणको हिसाबले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ खासै अब यो नयाँ चिज हो बजारमा, त्यही भएर जसले एकचोटि प्रयोग गर्नुहुन्छ यो चाहिँ अति उत्तम हुन्छ। र यो चाहिँ अहिले बिस्तारै यसको मार्केट चाहिँ बढिरहेछ। बन्द कोठामा यसले चाहिँ बच्चाहरूको हेल्थ, आफ्नो हेल्थ पनि राम्रो गर्ने भयो। 100 ग्रामको लागि 150मा बजारमा दिन्छौँ।